हेड फेदाङमा है, उहाँले चाहिँ अब आजको पूजा चाहिँ उहाँले नै सञ्चालन गर्नुहुँदैछ। अनि अब उहाँले चाहिँ अब हामीलाई यो हामीले जुन चाहिँ थानहरू बनाएको छ, त्यसको विषयमा केही सबै थानको किन बनाएको, कसरी पूजा गर्ने, त्यसको वृत्तान्त बताउनु।
यो फर्स्टमा यो एलाङमा भन्छौँ।
हजुर हजुर।
यो चाहिँ अब जति यहाँ गाली श्राप बगाउँछौँ है, जङ्गलको देउताहरूलाई, खोला नालाहरूलाई बलबिन्ती मागेर यो गाली श्राप बगाउँछौँ।
हजुर।
जुन घरमा गाली श्राप बगाइदिँदैछौँ, उहाँहरूकोमा चाहिँ अब गरेको भनेको जसभागहरू यहाँ थानमानमा नराम्रो आत्माहरू आएर केही थानमानहरू नबिगारिदिउन्, दुश्मन नलागोस्, भूत प्रेतहरू यहाँभित्र यो थानमानभित्र नपसोस् भनेर फर्स्ट यहाँ बाटो थुनेको।
ए, यो चाहिँ बाटो।
यो नराम्रो आत्माहरूलाई चाहिँ पन्साएको, बाटो थुनेको, नआउनु है यहाँ भनेर, होइन। यो पल्लो छेउको सिखारी देउता।
सिकारी देउता है।
उसलाई पनि गाली श्राप बगाउनुको लागि बलबिन्ती माग्नै पर्छ, थान थपना दिनै पर्छ।
हजुर।
यतापट्टि लौरो राखेको छ, यो तक्सोङबा देउता, उहाँकै आफन्त भनौँ न।
ए, हजुर।
तक्सोङबा, उहाँलाई पनि बलबिन्ती माग्नै पर्छ।
ए, हजुर।
अब यति उहाँहरूलाई बलबिन्ती माग्दै यता फेरि आउनु पर्यो। अनि यहाँ छ फेरि। अब त्यहाँ दुईवटा भयो, जङ्गलको सिखारी र तक्सोङबा, होइन?
हजुर हजुर।
यहाँ यी जङ्गलको सातो टिप्नेहरू नौवटा थान छ यहाँ।
नौवटा थान।
यहाँ सातवटा छ, यहाँ दुईवटा छ।
नौवटा।
नौवटा। यिनीहरू चाहिँ जङ्गलकोहरू। यिनीहरूलाई बलबिन्ती माग्नै पर्छ गाली श्राप बगाउनुको लागि हो।
ए, हजुर हजुर।
त्यहाँदेखि गएर
यो चाहिँ माउन्टेन।
यहाँ आउनु पर्यो 3 नम्बरमा।
3 नम्बरमा है।
यो चाहिँ खोलाहरू हो। अब गाली श्राप बगाएर लानुको लागि खोलाहरूलाई बलबिन्ती माग्नै पर्छ।
हजुर, खोलाको नामहरू चाहिँ?
यो एउटा तम्बर खोला भन्छौँ।
तम्बर खोला, हजुर।
एउटा मेवा खोला।
मेवा खोला।
या कावा खोला।
कावा खोला।
थावा खोला।
थावा।
टिस्टामाई।
ए, टिस्टामाई है।
है, पाँचवटा मात्रै राखेको छौँ। खास गरी यिनीहरू पनि सातवटा बसेको हुन्छ है।
पाँचवटाले पनि काम चाहिँ हुन्छ।
हुन्छ। अनि यिनीहरूलाई बलबिन्ती मागेर यो श्राप बगाउने है। अनि 4 नम्बरमा आउनु पर्यो। यो गाली श्रापको मेन थान यो हो।
मेन थान है यो चाहिँ है।
यहाँ सातवटा यस्तो क्रस गरेको हुन्छ।
ए, हजुर।
छवटा क्रस गरेको हुन्छ, बिचमा एउटा ठाडो बस्छ। यो चाहिँ गाली श्राप बगाएको माथि वापस नआओस् भनेर त्यो यसरी काँडे तार लगाएको जस्तो
ए, बाँध बनाएको हजुर हजुर।
है। अब त्यहाँदेखि 5 नम्बरमा आउनु पर्यो, यो सोघा दरङ भन्छौँ। सोघा दरङ भनेको जुन घरको, जुन थरको अब गाली श्राप बगाउँदैछौँ, उहाँहरूको सन्तानमा अगाडि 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 कोही खोलामा पसेर मर्ने, कोही पुलमा लडेर मर्ने, कोही रुखमा लडेर मर्ने, एक्सिडेन्ट, नराम्रो आत्माहरू छ भने आज यो हामी बगाइदिँदैछौँ है भनेर यो भरे भत्काइदिनुपर्छ, काटेर फ्याँकिदिनुपर्छ। अनि उहाँको पूजा गरेर अनि उहाँको मालिक चाहिँ उहाँ हुनुहुन्छ।
यसलाई चाहिँ खासमा यो उहाँलाई चाहिँ के अरे, सुँगुरले पूजा गर्नुपर्छ।
खास गरी यहाँ सुँगुर लाग्छ।
यहाँ सुँगुर लाग्छ है।
यहाँ कालो कुखुरा लाग्छ। यहाँ एउटा भाले लाग्छ खास।
ए, त्यहाँ सुँगुर।
अनि अगाडिको जमानामा हो भने त्यहाँ सातवटा भाले लाग्छ।
त्यहाँनिर सातवटा हजुर।
है, खोला नालालाई। अनि आएर जङ्गलकोमा नौवटा कुखुरा लाग्छ है। अनि पर त्यो नराम्रो आत्मालाई थुनेकोमा एउटा चल्ला लाग्छ, 10वटा।
10वटा है।
अनि 11, 12वटा कुखुरा, एउटा सुँगुर चाहिँ पक्का लाग्ने हो। तर अहिले चाहिँ हामीले चलेको जमाना अनुसार यसरी गरिदिँदैछौँ। बस।
धन्यवाद है तपाईँलाई एकदम।
दाजु, यो पुल साँखुको पनि बुझाइदिनु नि त, चाहिँ खोलामा साँखु भनिबस्छ नि त, बाटा बाटा खोला जानुपर्छ भन्छ, के हो त्यसको अहिले यही है।
त्यही हो, त्यही हो। त्यही हो है। अनि अब खोला चाहिँदैन, मैले अघि खोला चाहिँदैन भने नि तपाईँहरूलाई, जहीँ चोखो ठाउँ डाँडा काँडा यसोमा हुन्छ भने नि, ऊ खोलाहरूलाई यहीँ लिँदैछौँ नि त हामी।
ए, हजुर।
उहाँहरूकै पावर लिँदैछौँ नि त। अनि भरे जब नै यो काटेर हामी बगाउँछौँ, त्यतिखेर यहाँ पानी स्वाट्टै बगाइपठायो। त्यो बगेर गयो।
हामीले उहाँहरूलाई त पुजिरहेकै छ, होइन?
यहाँ बोलाइराखेको छौँ नि त।
खोलाहरू नै।
अनि अर्को कुरा, लिम्बूहरूले गाली श्राप खोलामा बगाउनुपर्छ भन्छन्, होइन? तर खासै हामीले बुझ्नुभयो भने ठुलो खोलामा गएर गाली श्राप बगाउनु हुँदैन।
त्यो खोलाले उल्टा हामीलाई श्राप छ। किनभने यहाँ कुखुरा काट्छ, खुन बग्छ, दुनियाँभरको यहाँ जुठो पुठो हुन्छ, होइन? अन्त यसरी अलग्गै गऱ्यौँ भने अब जस्तै यहाँ पानी खन्याएर हामीले बगायौँ, यो त खोलामा पुग्दा त यो त फिल्टर भइसक्यो। हो, त्यो हो। कहाँ ज्वाइँले भिरभरि लगेर।
यसरी पूजाआजा गरिँदैछ है। पूजाआजा गरेपछि गाली सराप सबै बगाएर एकदम लाने। र यहाँ एकदम पुजारी फेदाङमा।
हामीलाई चाहिँ देखाउनु हुँदैन अन्त।
उसमा यहाँ पनि फेदाङमा हो, यहाँ पनि महाफेदाङमा हो।
स्याहार भन्दै।
स्याहारो।
स्याहारो भन्दै।
स्याहारो। सबैलाई स्याहारो। ल, ल, यति भन्दै आजको मेरो सानो भिडियोलाई यहीँ समाप्त गर्छु। हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया जनाउनुहोस् है। धन्यवाद।